त्योबाट माओवादी
माओवादीलाई घेराबन्दी गरियो। यो राजा महाराजाहरूले नि माओवादीलाई खेदे, अब काङ्ग्रेस एमालेहरूले आएर यो व्यवस्था माओवादीले ल्याएको व्यवस्थामा माओवादीले घेराबन्दी गरे होइन। माओवादीले त खबरदारी गर्दै आफ्नो एउटा भूमि, आफ्नो एउटा चाहिँ उ बनाएको छ, पृष्ठभूमि बनाएर आएको छ। तपाईँ हेर्नुहोस् हो, यो त यो तपाईँको यो कार्यकारिणी प्रमुखले जानुपर्छ भनिरहेको छौँ त पत्रकारज्यू।
खबरदारी।
हामीले त पटक पटक यही भनेको छौँ त, व्यवस्थालाई सुधार गर्दै जानुहोस्। यो व्यवस्थामा के के संविधान संशोधन गर्नुपर्ने, के के व्यवस्था परिमार्जन गर्ने, त्यो एजेन्डा लिएर आउनु पर्यो नि। व्यवस्थै फाल्छु भन्न हिँड्ने
तपाईँले यो भनेको बोली तपाईँ टुणी बसन्तपुरमा गएर एकछिन उभिएर मसँग जुन तरिकाले तपाईँले भन्नुभएको छ यसरी बोल्नुभयो भने तपाईँले जनताले ढुङ्गा ल्याएर खेदाउँछ कि खेदाउँदैन?
कसरी खेलाउने? त्यति बेला गरेका क्रियाकलाप चाहिँ केही पनि नभन्ने। अब अहिले त हामीले भनेको छौँ यो कल कारखाना बेचेर सके, कल कारखाना जग्गा पनि बेचेर सके, यो काङ्ग्रेस एमालेहरूले के कार्यकर्ताहरूले गरे, अब भनौँ न देश भ्रष्टाचारमा चुर्लुमा डुबाए, खबरदार गरेर भ्रष्टाचारलाई घिसार्ने माहौल बनाउनु पऱ्यो भनेको छौँ नि। अब तपाईँ भन्नुहुन्छ 30 वर्षमा कायल पटायल भएन, 10 वर्ष संविधान लेख्न लाग्यो, दुई दुईपल्ट संविधान सभाको चुनाव गराइएको छ। यो व्यवस्थालाई सुधार गर्दै जाने हो। यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नेदेखि लिएर चाहिँ अनेक सुशासन कायम त गर्नुभएको त प्रचण्डको पालामा। त्यो अभियान चलाएपछि अहिले भएका राजनीतिक दलहरूले, अहिले सरकारमा भएका राजनीतिक दलहरूले रातौँ रात बिचौलियाले बनाएको सरकार ढलाउने लडाउने खेल भयो नि त।
वर्ग महिला गरिब अपाङ्ग जसले साँच्चीकै हिजो माओवादीलाई समर्थन गरेका थिए तिनीहरूको लागि प्रचण्डले केही गर्नु भएको छ?
प्रचण्डले त गर्नुभएको छैन त। प्रचण्डको नेतृत्वमा बहुमत दिएर नेपाली जनताले दुई तिहाई दिएर चुनाव जिताएको छ त। तपाईँ कुन कुन सरकार बनेको छ प्रचण्डको पालामा? अर्को राजनीतिक दलसँग लिएर टाँसेर गर्नुपर्ने अनि आफ्नो एजेन्डा लाद्न नपाउने।
ओ अब तपाईँ मुद्दामा आउनुभयो, संविधानै त्यस्तै बन्यो सर। एउटा व्यक्तिले एउटा पार्टीले मात्रै या एउटा दलले मात्रै चलाउन सक्ने व्यवस्था छ त आज?
हो, यो त यो तपाईँको यो कार्यकारिणी प्रमुखले जानुपर्छ भनिरहेको छौँ त पत्रकारज्यू।
यसमा त शेरबहादुर देउवाले पनि अस्ति बोलेका छन्, सुन्नुभयो होला तपाईँले। यो सङ्घीयताको कारणले गर्दा एकल बहुमतमा सरकार बनाउने माहौल कसैको पनि बनेन, यो हामीलाई घाँडो भयो भनेर त देउवाले भनिसके।
सङ्घीयता घाँडो हो, सङ्घीयता चाहिँ नराम्रो हो त।
किन त
भारतमा कतिवटा प्रदेश छ, चाइनामा कतिवटा प्रदेश छ हेर्नु भएको छ?
ती मुलुक कत्रा छ हाम्रो नेपाल त भारतको एउटा प्रदेश जत्रो पनि छैन क्या सर, कस्तो कुरा गर्नु तपाईँ?
प्रदेश ए अरू अरू राष्ट्र छ, यो नेपालभन्दा सानो राष्ट्रमा पनि सङ्घीयता छ त।
आज प्रदेश आइसके पछाडि प्रदेशको काम के छ?
प्रदेशको काम यो त तपाईँको चाहिँ एउटा सिस्टमले तपाईँको चाहिँ जनताको अधिकार चाहिँ सिंहदरबार अधिकार गाउँमा पुगेको हो कि होइन?
प्रदेशमा एउटा मात्रै मुख्यमन्त्री, सुन्नुहोस् न, एउटा मात्रै सुन्नुहोस् न सर, प्रदेशमा हरेक प्रदेशमा ठिक छ, प्रदेश ठिक छ, प्रदेशमा एउटा एउटा मात्रै मुख्यमन्त्री राखेर केन्द्र सङ्घ र स्थानीय तहलाई पुलको काम गर्ने एउटा मुख्यमन्त्री राखेर काम गरे पुग्दैन?
होइन, हामीले त पटक पटक यही भनेको छ त, व्यवस्थालाई सुधार गर्दै जानुहोस्। यो व्यवस्थामा के के संविधान संशोधन गर्नुपर्ने, के के व्यवस्था परिमार्जन गर्ने, त्यो एजेन्डा लिएर आउनु पऱ्यो नि। व्यवस्थै फाल्छु भन्न हिँड्ने, फाल्न व्यवस्था यो व्यवस्थामा बसेर राज गरेर यही व्यवस्था फाल्छु भन्न पाइन्छ त पत्रकारज्यू? यो त
राजवादीले त भनिरहेको छ गणतन्त्र गइसक्यो अब भनेर,
जो दिवा सपना देख्नेहरूले जे पनि भन्छन् नि, दिउँसै सपना देख्छन्।
दिउँसै सपना देख्न बाध्य तपाईँहरूले बनाउनु भयो।
हामीले के बनाएको छौँ? हामीले जनताको मुद्दा लिएर हिँडेका छौँ, जनताको आवाज गरेका छौँ। जनतालाई चाहिँ के त जनताको मुद्दा लिएर हिँडेका छौँ, गाउँ गाउँमा हिँडेका छौँ, घर घर हिँडेका छौँ हामी।
तपाईँले यो भनेको बोली तपाईँ टुणी बसन्तपुरमा गएर एकछिन उभिएर मसँग जुन तरिकाले तपाईँले भन्नुभएको छ यसरी बोल्नुभयो भने तपाईँले जनताले ढुङ्गा ल्याएर खेदाउँछ कि खेदाउँदैन?
कसरी खेलाउने? हामीले जनताको मुद्दा लिएर जनता कसरी खेलाउने? गलत भाषा दिनु गलत उतिर नजानु पत्रकारज्यू। म बोल्छु, तपाईँ टुँडी खेल गरेर बोल्छु म, ल हेर्नुहोस्। तपाईँ त बसन्तपुरमा म बोल्छु, ल हेर्नुहोस्।
जनताको मुद्दा चाहिँ के बोक्नु भएको छ आज?
जनताको मुद्दा यही त हामीले भनेका छौँ त।
सुन्नुहोस्, आज गणतन्त्र आइसके पछाडि नेपालमा कल कारखाना उद्योग धन्दा खोल्नु पर्थ्यो, सुन्नुहोस्, रोजगारी हुनुपर्थ्यो, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्थ्यो, राम्रा कामहरू हुनुपर्थ्यो। तपाईँहरूले भन्नुहुन्छ कि बाटाघाटा बनायौँ, पुल पुलेसा बनायौँ, त्यो बाहेक केही अरू केही भएको छ? उद्योग धन्दा आज देशमा 5,000को सङ्ख्यामा दैनिक युवाहरू विदेश गइरहेछन्। हो, हिजो राजा महाराजाको पालामा पनि गएको थियो होला, तर गणतन्त्र आएपछि त त्यो रोकिनु पर्थ्यो नि त, होइन? नेपालमा उद्योग धन्दा कल कारखाना खोल्नु पर्थ्यो। केही आमूल परिवर्तन केही भएको छ सर? अझै पनि गणतन्त्र गणतन्त्र भनेर तपाईँहरू कति बोकेर हिँड्नुहुन्छ?
यो नेपालमा राजा महाराजाका पालामा तपाईँ कल कारखाना खोल्यो, बाटोघाटो बनाइयो भनेर तपाईँहरू ठुलो यो चाहिँ ऊ नगर्नुहोस् न पत्रकारज्यू। यो त यो के हो त? राजा महाराजाका पाला नि सहयोग ल्याएर आफ्ना भिरकुटी कागज कारखाना कसले खोल्यो रे?
भएकै त्यही हो सर।
अब तपाईँको जनकपुर चुरोट कारखाना कसले खोल्यो रे? अर्को अर्को कसले खोल्यो रे? भारतको सहयोग रे, चाइनाको सहयोग रे, शाही सरकारका पालामा गरेका हो नि त यी। यो कुरा त्यति बेला गरेका क्रियाकलाप चाहिँ केही पनि नभन्ने। अब अहिले त हामीले भनेको छौँ यो कल कारखाना बेचेर सके, कल कारखाना जग्गा पनि बेचेर सके, यो काङ्ग्रेस एमालेहरूले के कार्यकर्ताहरूले गरे, अब भनौँ न देश भ्रष्टाचारमा चुर्लुमा डुबाए, खबरदार गरेर भ्रष्टाचारलाई घिसार्ने माहौल बनाउनु पऱ्यो भनेको छौँ नि। अब तपाईँ भन्नुहुन्छ 30 वर्षमा कायल पटायल भएन, 10 वर्ष संविधान लेख्न लाग्यो, दुई दुईपल्ट संविधान सभाको चुनाव गराइएको छ। यो माओवादीले ल्याएको एजेन्डा लाग्छ भनेर सुरुमा माओवादीले चाहिँ पहिलो
खै त माओवादीको एजेन्डा खोइ त? प्रत्यक्ष कार्यकारीको एजेन्डा थियो, त्योबाट माओवादी काङ्ग्रेस एमाले त घिसारेर ल्यायो नि त माओवादीलाई, होइन?
हो माओवादीलाई घेराबन्दी गरियो। हिजो राजा महाराजाहरूले नि माओवादीलाई खेदे, अब काङ्ग्रेस एमालेहरूले आएर यो व्यवस्था माओवादीले ल्याएको व्यवस्थामा माओवादीले घेराबन्दी गरे होइन। माओवादीले त खबरदारी गर्दै आफ्नो एउटा चाहिँ आफ्नो एउटा भूमि, आफ्नो एउटा चाहिँ ऊ बनाएको छ, पृष्ठभूमि बनाएर आएको छ। तपाईँ हेर्नुहोस्,
खबरदारी सर, खबरदारी गर्नु बाहेक माओवादीले अरू के गरेको छ सर?
होइन त्यो त बाहिर बसेर गर्ने के त, खबरदारी गर्ने त हो नि, प्रतिपक्षीको काम के हो त?
प्रचण्ड पटक पटक सरकारमा, यो पालि प्रचण्ड सरकारमा नगइदिएको भए 84मा त प्रचण्ड या माओवादीको त राम्रो माहौल बन्थ्यो नि, सबै सत्ता लोलुप हुने, सबै सत्ताका लागि मरिहत्ते गर्ने। यो 5 वर्ष सरकारमा या सत्तामा नगइकन बाहिरबाटै समर्थन गरेर बस्ने भए कति राम्रो हुन्थ्यो।
होइन, त्यो त त्यो हामीले भनेकै हो, हाम्रो एजेन्डा नि सरकारमा बसेर टाँसेर बस्ने होइन, जनताको मुद्दा लिएर हिँड्ने हो, यो व्यवस्थालाई सुधार गर्दै जाने हो। यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नेदेखि लिएर चाहिँ अनेक सुशासन कायम त गर्नुभएको त प्रचण्डको पालामा। त्यो अभियान चलाएपछि अहिले भएका राजनीतिक दलहरूले, अहिले सरकारमा भएका राजनीतिक दलहरूले रातौँ रात बिचौलियाले बनाएको सरकार ढलाउने लडाउने खेल भयो नि त। 15 वर्षमा 16वटा सरकार बन्यो नि पत्रकारज्यू, यो 15 वर्षमा 16वटा सरकार बनाउने मात्रै खेल भयो। 30 वर्षमा 10 वर्ष संविधान लेख्न लाग्यो, अनि 10 वर्षमा कायल पटायल भएन भनेर हामीले पटक पटक यो कुरो दोहोऱ्याइरहनुपर्छ तपाईँहरूलाई। अनि त्यो चाहिँ समय अवधि दिनु पऱ्यो, जनताले 2/3 दिएर चाहिँ माओवादीलाई जिताउनु पऱ्यो, जिताएर हेर्नु पऱ्यो, अनि गरेन भने पो बढाउने त्यो त हामी पनि लाग्छौँ नि त्यस्तो अवस्था सिर्जना भयो भने त पत्रकारज्यू।
जस्तो आज देशमा एमसिसी जस्ता राष्ट्रघाती सम्झौता भनिएको छ, त्यस्ता त्यस्ता सम्झौताहरू भइरहेछन्। आज मुलुकमा अमेरिकन सेनाहरू आएर परेड खेल्ने स्थिति बन्न लागेको छ। अब 3 महिनाको लागि एक्सटेन्ड गरिदिएको छ डोनाल्ड ट्रम्पले। 3 महिनाभित्र हाम्रो अनुसार काम नगर्ने हो भने, अमेरिकाले भनेअनुसार काम नगर्ने हो भने एमसिसी परियोजना खारेज गर्छौँ भनेको छ। एमसिसी परियोजनाको लागि करोडौँ पैसा नेपालमा खर्च भइसकेको छ। अब त्यो पैसा कहाँबाट कसले फिर्ता ल्याउँछ?
होइन, नेपाली हो हामी होइन, हामीले जस्तो दुःख पनि भोग्न तयार भएका छौँ होइन, हामी अर्काको देशमा निर्भर हुने होइन। अब यस कसैले सहयोग दिन्छ कसैले साथ दिँदैन, त्यो हामीलाई मतलब छैन होइन। त्यो नराखिकन नेपाली जनता समृद्धितिरसम्म हामीले पटक पटक भनेको छौँ, समाजवाद हुँदै साम्यवादतिर जानु पऱ्यो भनेको छौँ त। जनतालाई धनी बनाउनलाई आत्मनिर्भर हुनु पऱ्यो नि देश। अब कल कारखाना खोल्नु पऱ्यो, खालि विरोध गर्ने, व्यवस्था लडाउने उ गर्ने भन्ने छैन मात्रै गर्ने, अनि त्यहाँदेखि व्यथिति र विसङ्गतिको विरोध गर्नु छैन, व्यवस्था लादेर के के नै गरौँला पुरानै कुरा।
17 वर्षसम्म त कसैले आँट गरेका थिएन नि सर।
तपाईँ कुरा गलत कुरा नगर्नु न, तपाईँले के भन्नु खोजेँ मलाई?
आज पूर्व राजाले धमिलो पानीमा माछा मार्न खोजेका हुन् भने पानी धमिलो बनाउने काम त गणतन्त्रवादी दलहरूले गरे हुने होइन?
सुरुदेखि कसले अभियान चलाएको छ त? राजावादी राजा ल्याउनु पऱ्यो भने सुरुदेखि अभियान, राजा गएको एक महिनापछिबाट चाहिँ राजावादीहरू लागिपरेका यी, यो 30 वर्षसम्म त प्रचण्डहरूले ठेकेर बसेर टाउको उठाउन नपाएका यी। अहिलेको राज्य व्यवस्थामा सरकारका कमी कमजोरी आफ्ना चाहिँ दुई दलले ऊ लाद्न खोजेर यो चलखेल गरेको अवस्था हो नि पत्रकारज्यू।
त्यही त। अर्ध सुन्नुहोस् न सर, सुन्नुहोस् न,
हिजो अस्ति प्रचण्ड सरकारको हुँदाखेरि चलखेल थियो यिनीहरूको,
अर्ध निद्रामा सुतिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उठ्न बाध्य कसले बनायो?
त्यो त राजावादीहरूले गरेको, राजावादीले गरेको, उस्काउट गरेको।
गणतन्त्रमा राम्रो सुन्न
86 वर्षका पञ्चायतकालमा सिङ्गो नमान्नेहरू अहिले चाहिँ त्यो जनआन्दोलनको नेतृत्व गरेर हिँड नेपाली जनताले पत्याइदिनु पर्ने, त्यही पञ्चायती व्यवस्था स्वीकार्नु पर्ने, राणा शासन ल्याउनु, अब भोलिपल्ट राणाहरूले राणा शासन ल्याउँछु भन्नु लाग्ला नि, त्यो पनि त्यसो पछि लाग्ने नेपाली जनता पुरानो बाटो फर्किने, मरिसकेका भूतहरू आएर उफ्रेर त्यो सेतो लोला तर्साएर हुन्छ पत्रकारज्यू, मरिसकेका भूतहरू सके
तपाईँले भन्दै गर्दाखेरि चाहिँ अब नेपालमा राजसंस्था पुनर्स्थापना सम्भव छैन।
कुनै हालतमा छैन, त्यो हुँदा नि हुँदैन, नहुने बाटो हामी जाँदा नि जाँदैनौँ, त्यो पुग्ने सम्भवै छैन, त्यो बाटोमा फर्केर हामी जानेवाला नि छैन, नेपाली जनता जाँदा नि जाँदैन होइन। बरु यो व्यवस्थालाई सुदृढ गर्दै नयाँ व्यवस्था, नयाँ संविधानलाई चेन्ज गरेर परिवर्तन गराएर व्यवस्थालाई सुदृढ गर्दै कार्यकारी प्रमुखतिर जाने हो, देश समृद्धतिर लाग्नु पर्ने पत्रकारज्यू। साथै व्यवस्था ढालेर लड्ने, अब तपाईँ व्यवस्था नयाँ व्यवस्था पुरानो व्यवस्था ल्याएर त के गर्ने त, गर्ने कुनै ऊ छ, त्यसको आधार केही छ, जग केही छ?
तपाईँले भन्दै गर्दा अब नेपालमा माओवादीले अब 84सम्म सरकारमा जानुहुन्छ कि हुँदैन?
जाँदै जाँदैन नि, कुनै हालतमा जाँदैन नि।
प्रचण्डले त भन्नुभएको छ यो सरकारको आयु धेरै लामो छैन।
सरकार ढल्यो भने माओवादीले ठुलो दलको हैसियतले कुनै पार्टीले सरकार बनाउला, माओवादीले बाहिरबाट सपोर्ट गर्ने अवस्था यो सङ्घीय लोकतन्त्र गणतन्त्रमा एउटा त त्यो प्रविधि के सिस्टमलाई त फलोअप गर्नु पर्ला होइन। तर सरकारमा गयो भने माओवादी आफै सकिन्छ नि, त्यो जाने हुने एजेन्डै छैन नि हाम्रो 84सम्म। जनताले हामीलाई बहुमत दिएर पठायो भने जनताको त्यति बेला हामी नेतृत्व गर्छौँ
तपाईँले हजुरहरू जस्ता कार्यकर्ताले त भन्नुहुन्छ हाम्रो जाने मनस्थिति नै छैन भनेर। साँच्चीकै केन्द्रमा भएको या साँच्चीकै माथि भएका अध्यक्ष प्रचण्डले चाहिँ म प्रधानमन्त्री फेरि बन्छु भनेको खण्डमा के हुन्छ?
होइन। राजा महाराजाको जस्ता रैती होइन है हामी। हाम्रो चाहिँ एउटा कम्युनिस्ट पार्टीको सदस्य पनि कमरेड हो, नेतृत्व गर्ने अध्यक्ष पनि कमरेड हो हाम्रो।
तपाईँले त जुरुक्क बोक्नु भएको छ अहिले प्रचण्डलाई होइन?
तपाईँलाई भने नि तपाईँ राजा महाराजाको रैती होइन है हामी रैती होइन, नेपाली नागरिक हो, हामी चाहिँ कम्युनिस्ट हो। कम्युनिस्टको के हुन्छ भनेदेखि निम्न स्तरको कार्यकर्ता पनि कमरेड हो, अध्यक्ष पनि कमरेड हो, सबै नेता हो हाम्रो।
पहिला महेश पाल, के के पाल वंश थियो, पृथ्वीनारायण शाह आए, राणा आए, राजा आए, अनि अहिलेका नेताहरू 30 वर्ष 40 वर्ष निरन्तर शासन गर्छन्, यी पनि राजाभन्दा कम छन्।
होइन होइन, तपाईँ गलत उतुरी नलाउनु होला। त्यो अब मल्ल राजा ल्याए भइहाल्यो, गोर्खाको अर्का राजा ल्याए भइहाल्यो, सबै राजा राजा ल्याए भइहाल्यो नि त पुराना।
भन्नुहोस् न, तपाईँ भन्नुहोस् न।
यी शाह वंश मात्रै किन ल्याउनु पर्यो? यिनका चाहिँ वंश नाश गर्नेहरूलाई मात्रै किन बोकेर हिँड्नु पर्यो?
वंशनाश कसले? ज्ञानेन्द्र शाहले वंशनाश गरे
दरबार हत्याकाण्ड यिनीहरूका आन्तरिक द्वन्द्वका कारण हामीले भने पृथ्वीनारायण शाहदेखि लिएर अहिले दिपेन्द्रसम्म कति दरबार हत्याकाण्ड भए हामीले पटक पटक भनेका छौँ नि।
भनेको दरबार हत्याकाण्ड भनेको पूर्व राजा ज्ञानेन्द्र शाहले गरेका त्यसो भए।
होइन, यो कसैले गर्यो हामीलाई ऊ छैन, छानबिन समिति बनाउनु पर्यो, छानबिन गर्नु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो। अब यो त शङ्काको घेरामा छ त पत्रकारज्यू। तपाईँ त्यही दरबार नारायणीमा हेर्नुहोस् न, वीरेन्द्रको शाखा सन्तान उ गरेको सङ्ग्रहालयमा त्यो घरको जगसम्म उखाल्न फालेछ, प्रमाण भेटिन्छ भनेर। अहिले गएर हेर्नुहोस् त्यहाँ, तपाईँले हेर्नु भएको छ?
प्रचण्ड पटक पटक 3 पटकसम्म प्रधानमन्त्री बन्नुभयो, दरबार हत्याकाण्डको बारेमा किन छानबिन गर्नु भएन?
होइन, गर्ने नै हो नि, गर्नै पर्छ।
कहिले गर्ने हो?
त्यति बेला तपाईँको हामीले भनेको छौँ सरकारको नेतृत्व गर्दैमा अरू पार्टीहरू छन्, सबै पार्टीको एजेन्डा लिएर हिँड्नु पर्यो, आफ्नो पार्टीको मात्रै एजेन्डा लाएर चाहिँ सबैलाई सर्वदलीय बैठक राखेर स्वीकार्नु पर्यो नि।
यदि सुन्नुहोस् न, काङ्ग्रेस सुन्नु न, काङ्ग्रेस र एमाले गर्न दिएन त्यसो भए दरबार हत्याकाण्डको छानबिन।
होइन, अब त्यो त्यही बेला कसैले गर्न दिएन भनेको त उहाँहरूलाई थाहा होला, त्यो त गर्नुपर्ने हो।
भनेपछि त्यहाँ त लहरो तान्दा पहरो गर्जिने देखियो, सबै जोडी कतै न कतैबाट जोडिएको देखियो। त्यसो भए त
हो त, यो त ए सत्यता त्यो।
माओवादी पनि जोडिएको छ त्यसो भए।
माओवादी कसरी जोडिएको छ? सशस्त्र सङ्घर्ष गर्दै आएको माओवादी त्यो दरबारभित्र कसरी छिर्छ? तपाईँको कुरो काठमाडौँभित्र भ्यालीभित्र त छिरेको थिएन माओवादी त्यो दरबार हत्याकाण्ड हुँदाखेरि।
भारतबाट सोनिया गान्धीको पहलमा नेपालबाट राजसंस्था अन्त्य गरियो भन्ने एक किसिमको कुरा चल्छ। त्यति बेला जुन जनयुद्ध चलाएको या नेपालमा माओवादी आन्दोलन चलाएको नि भारतले हो भन्छन्, भनेपछि माओवादी त कतै न कतै जोडिएको होला।
राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र सायद एकदम भाग्यमानी, 86 वर्ष बाँच्न पाउने राजपरिवारमा कुन चाहिँ राजाको इतिहासमा पृथ्वीनारायण शाहदेखि लिएर दिपेन्द्रसम्म चाहिँ आफ्नो कार्य, आफ्नो चाहिँ पुरा आयु लिएर बाँचेको राजा राजपरिवारको खलक सन्तान तपाईँले देख्नु भएको छ? राजाहरूको कुनै इतिहास पढ्नु भएको छ पत्रकारज्यू?
हो, त्यही नभएर त अहिले ज्ञानेन्द्र शाहलाई राजा बनाऊ भनिरहेछन्।
हो, उहाँलाई चाहिँ के त नेपाली जनताले सम्मानजनक रूपमा नेपाली उसले तपाईँलाई सम्मानजनक नेपाली नागरिक भएर बस्नुहोस्, यो जनताले लोकतन्त्र गणतन्त्र चाह्यो, यो चाहिँ के त जनताको छोरो पनि राष्ट्र प्रमुख हुनु पाउने हो, ऊ गर्नु पऱ्यो। तपाईँ पनि प्रतिस्पर्धामा आउनुहोस्, चुनाव लड्नुहोस् हामीले भनेका छौँ नि। यहाँ तपाईँहरूको चाहिँ राजाका रैतीहरूले चाहिँ थपना बनाएर उहाँलाई पनि नेपाली जनताले हामीले सबैले स्वीकार्नु पर्ने हो र पत्रकारज्यू, फरक मत राख्नेलाई नि सम्मान गर्न सिक्नु पऱ्यो नि राजावादीहरूले।
राजावादीहरूले त सम्मान गरिरहेछन् त प्रचण्डलाई त।
कहाँ सम्मान गरेछ? हामीले यहाँ दुई चारवटा कुरा बोल्यौँ भने यिनीहरूको त छिनालो पनि कहाँ छ खोज घिसार भन्छन्, त्यो दुनियाँभरि भन्छन् मिडियामा तपाईँको चाहिँ कमेन्ट तपाईँको मिडियाको तलतिर लेखेको हुन्छ, हामीले आफ्नो मत राख्नु पाउनु नि। लोकतन्त्र भनेको यही हो नि त, गणतन्त्र भनेको यही हो नि त।
तपाईँहरूले काट्छु भन्न हुने, उनीहरूले घिसार भन्न नहुने।
देश समृद्ध भएन, विकास भएन त हामीले भनेका छौँ त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश विकास भएन, चाहिँ समृद्ध नेपाल बनेन, जुन अपेक्षा लिएर आएको मार्गचित्र अनुसार चाहिँ काम भएन त हामीले भनेका छौँ त। हाम्रो मार्गचित्र अनुसार काम भएन, हुन दिएन हाम्रो
त्यसो भए देश, त्यसो भए मुलुक बन्नको लागि, राष्ट्र बन्नको लागि चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनु पर्यो।
हो। प्रचण्ड प्रधानमन्त्री हुन्छ, प्रचण्डको नेतृत्वमा मात्रै यो सम्भव छ। प्रचण्ड चाहिँ त्यागी नेता हो। हामीले प्रचण्ड भने प्रचण्ड एकचोटि गरिदियो भने तपाईँको चाहिँ के त यो नेपाल हल्लिन्छ। मेलम्चीमा दुईवटा कुरा बोल्नाले देश हल्लिया छैन अहिले।
प्रचण्डको मुटु हल्लिएको होइन पूर्व राजाको एउटा सम्बोधनले।
ए टाउकाका मोल 50 लाख तोक्दाखेरि पनि नडराइकन रुकुम रोल्काको बाटो हिँड्ने हो।
त्यति बेलाको प्रचण्ड, त्यति बेलाको प्रचण्ड आज प्रचण्ड छ। प्रचण्ड त उहिल्यै सेलाइसक्यो। जति बेला काङ्ग्रेस र एमालेलाई जनयुद्धको त्यत्रो लडाइँ गरेको आफ्नो विरासत बुझायो, त्यति बेला प्रचण्ड सकियो। अहिले त पुष्पकमल दाहाल दत्त पनि होइन, छविलाल भइसक्यो प्रचण्ड त।
होइन, प्रचण्डले त त्यो 3 करोड 50 लाख नेपाली नागरिकलाई समेट्न खोजेको नि त। अझै पनि भन्दै हुनुहुन्छ त पूर्व राजा भनेको पूर्व राजाको जति अधिकार छ मेरो पनि त्यति अधिकार छ त भन्नुभएको छ त।
त्यसो भए सम्माननीय पूर्व प्रधानमन्त्री, सुन्न, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डले आज भ्रष्टाचार व्यथितिको विरुद्धमा या यो सरकारले गरेको कामको विरुद्धमा जुन नकाम गरिरहेछ, सडकमा आन्दोलन गरेको खोइ प्रतिपक्ष खोइ?
अभियान चलाएको छ नि, अभियान चलाएको तपाईँको जनजागरण त तपाईँको सुरु हुन्छ ठाउँ ठाउँ गाउँ गाउँमा हेर्नुहोस्, अभियान सबै ठाउँमा चलाइरहनु भएको छ नि, सुरु गर्नुभएको छ त।
मधेसमा गएर अभियान चलाएर हुन्छ सर? काठमाडौँमा सरकार
व्यथिति विसङ्गति भ्रष्टाचारको भण्डाफोर गर्दै अभियान चलाउनु भएको हो होइन। त्यो अभियान चलाउँदा चलाउँदै यो काठमाडौँमा बसेर अर्को एउटा चाहिँ षड्यन्त्रकारी पुरा षड्यन्त्र गरेर एउटा केही समूहले चाहिँ त्यो के के न गर्न सकिन्छ भनेर काठमाडौँमा हल्ला गर्ने, कोहीले अभियान चलाएर जनतालाई चाहिँ जनजागरण अभियान चलाइरहनु भएको छ अध्यक्ष प्रचण्डले। अनि यो व्यवस्थातिर धराप गर्न प्रचण्ड उता लाग्यो भनेर यहाँ सलुवा लागेकाहरू सलुवा लाएपछि त त्यसको खबरदारी जनताले गर्नु पऱ्यो भनेर लाग्नु पऱ्यो नि। हामी लाग्छौँ खबरदारीमा,
तपाईँको बोली त यस्तो सुनिएको छ कि बोल्दा पनि डराउनु भएको छ तपाईँ।
किन डराउने? हामी डराउँछौँ पूर्व सैनिक, ए हामी बम बारुद गोलादेखि नडराएको। यो सशस्त्र सङ्घर्ष हुँदा रुकुम रोल्पातिर हामी हिँडेको खुलियाम बाहिर, कसैले हान्ला कि कसैले के गर्ला, हामी डर छैन। जनताको मुद्दा लिएर हामी किन डराउँछौँ? हामी मर्न तयार छौँ त पत्रकारज्यू।
तपाईँको जति बेला सेना हुनुहुन्थ्यो त्यही राजाको तलब खानु भएको थियो, तत्कालीन राजा। अनि आज यति खुङ्खार विरोध गर्नुहुन्छ तपाईँ?
हामीले सेनाको राजाको तलब खाएको होइन, नेपाली जनताले तिरेको करबाट तलब खाएको हो।
तपाईँहरूको महारथी, तपाईँहरूको महारथी त्यति बेला को थियो?
तपाईँ गलत बात
तपाईँहरूको महारथी
यता त राणा छ, हिजो राणाले नेतृत्व गरे होला नि, पञ्चायतले नेतृत्व गरे होला नि, राजाले नेतृत्व गरे होला नि, हिजो तपाईँ काङ्ग्रेस एमाले नेतृत्व गरे होला, प्रचण्डले नेतृत्व गरे होला, जसले नेतृत्व गरे नि हामीले राज्यको तलब भत्ता खाएको, देशको नेपाली जनताले तिरेको करबाट तलब भत्ता खाएको राष्ट्रको सेना हो हामी, पूर्व सैनिक।
जति बेलासम्म सेनाले छोडेको थिएन पूर्व राजालाई, त्यति बेलासम्म त तपाईँहरू त राजाकै सेना हुनुहुन्थ्यो, शाही नेपाली सेना।
ए तपाईँहरू पुरानो रूढिवादी यथास्थितिवादी त्यो दलाल सोचतिर नलाग्नु न पत्रकारज्यू। मेरो चाहिँ हजुरबाउ चाहिँ राजा भए म राजा हुनुपर्छ भन्ने मेरो हजुरबाउ खुबीले राजा भयो होला नि, मैले राजा हुन पाउन्न त।
र त्यसो भए आज सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड आज सरकारमा गइसकेपछि या नेता भइसके पछाडि रेणुदाल राजनीतिमा आउनुपर्ने, गङ्गादाल राजनीतिमा आउनुपर्ने, ज्वाइँ राजनीतिमा आउनुपर्ने, भदा भतिजी राजनीतिमा आउनुपर्ने, आफन्त पल्लो घरको छिमेकी सिमेकी पनि राजनीतिमा आउनुपर्ने, वरिपरि भएका सबै राजनीतिमा आउनुपर्ने।
तपाईँ नि जानु राजनीतिमा, तपाईँ नि जानु पाउनुहुन्छ
सुन्नुहोस् न, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका साला साली वरिपरिका सबै राजनीतिमा आउनुपर्ने आज छैन? परिवारवाद छैन आज?
होइन? सबै आउनु पाउनु, तपाईँ नि जानु पाउनुहुन्छ, म पनि हिँडिरहेको छु राजनीतिमा, अर्को पनि जानु पाउँछ।
आज होइन, तपाईँले
जसले गर्ने खुबी छ त्यो जान्छ त। तपाईँ त भरतपुर नगरपालिका रेणुदाले के बनाइरहनु हेर्नु भएको छ नि तपाईँले, त्यो कुरा चाहिँ ल्याउनु हुन्न यहाँ।
परिवारवादको कुरा गर्नुभयो। हिजो पनि परिवारवाद थियो, आज पनि परिवारवाद छ, यसलाई अन्त्य गर्नुपर्छ भन्ने नेपाली जनताको माग छ।
त्यो निरङ्कुशता, त्यो तपाईँको चाहिँ आफ्नो छोरो नाति जस्तो भए पनि लुला लङ्गडा पनि राज हुने, जनताको छोरालाई नोकर बनाउने व्यवस्था चाहिँ ठिक भएन पो भने हो पत्रकारज्यू।
ए आज पूर्व सेनाज्यू, आज निरङ्कुशता छैन मुलुकमा?
होइन, नेताको छोराले राजनीति गर्यो भने ऊ पनि आउनु सक्छ, अर्को नाति पनि आउनु सक्छ, अर्को पनि आउनु सक्छ। आफ्नो खुबी देखाएर आउने हो नि पत्रकारज्यू, आफ्नो खुबीले त आउने ठाउँ भयो नि त।
होइन, तपाईँले निरङ्कुशताको कुरा गर्नु,
अब
आज निरङ्कुशता छ कि छैन मुलुकमा?
निरङ्कुशता अहिले दुई दलीय यो काङ्ग्रेस एमालेहरूले अलोकतान्त्रिक गठबन्धन, यो चाहिँ विश्वको इतिहासमा नभएको ठुला दलहरूले बनाएको एउटा गठबन्धनको कारणले यो देश व्यवस्था धरामा परेको त हामीले भनेका छौँ त, खबरदारी गर्दैछौँ त। सरकार जवाबदेही हो नि त यसमा त।
सरकार जवाबदेही हो,
सरकार दुई त्यो बनाउनु नहुने सरकार, यो एउटा चाहिँ संविधान विपरीत बनाएको सरकार भनिरहेको छौँ हामीले पटक पटक।
सरकार जवाबदेही हो भन्नुहुन्छ तपाईँ। आज गणतन्त्र मुलुकमा चलिरहेछ, तपाईँ आफैले भन्नुहुन्छ गणतन्त्र प्रचण्डले ल्याएको हो। अहिले सरकारमा प्रचण्ड भए पनि नभए पनि यो गणतन्त्रमाथि कुनै पनि किसिमका धावा बोल्ने या कुनै पनि किसिमका गतिविधिहरू हुने अवस्था बन्यो भने त्यसको चाहिँ भूमिका प्रचण्डले निर्वाह गर्नुपर्छ कि पर्दैन? त्यसको जिम्मेवारी प्रचण्डले बोध गर्नुपर्छ कि पर्दैन सर?
बोझ प्रतिकार गर्नुहुन्छ नि, प्रतिकार गर्छौँ नि हामी त।
कहाँ गर्नुभएको छ प्रतिकार प्रचण्डले?
प्रतिकार हुन्छ त, हेर्दै जानुहोस् न तपाईँ। यो व्यवस्था धरामा हुन थाल्यो, व्यवस्थातिर प्रहार हुन थाल्यो, जनतालाई रैती बनाउन थाल्यो भने त स्वीकार्छ।
कति हेर्ने सर? हेर्दा हेर्दा सुन्नुहोस् न, हेर्दा हेर्दा आँखा दुखिसके, सुन्दा सुन्दा कान दुखिसके, देशको लागि कुद्दा कुद्दा खुट्टा दुखिसके सर।
ए तपाईँ हिजो अस्ति दुई चारजनाले भनेको राजा लहर चाहिँ सिधै नारायणीमा छिराइदिएँ मैले, 7 गते नै छिराइदिएँ भनेको थियो, 5 गते नै छिराइदिएँ भनेको थियो, अस्ति 30 गते नै छिराइदिएँ भनेको थियो, कोही छिरेको त? त म्युजियममा हेर्न जाँदा छिर्न त पाइन्छ, त्यो म्युजियममा राखेका सङ्ग्रहालयमा राखेका त नेपाली नागरिकको हैसियतले हेर्न जान पाइन्छ, त्यही छिराउन खोजेको कि खोइ त छिराएको? उहाँहरूले जे बोल्दा नि छिरायो, भोलि छिरायो, असारसम्म अरे, असारसम्म किन कुन बर ल्याउनु भयो भने?
तपाईँ असभ्य अभिव्यक्ति दिँदै हुनुहुन्छ। यदि कुनै कालखण्डमा फेरि राजसंस्था कदम कदाचित पुनर्स्थापना भयो भने यो बोलीले भारी पर्ला सर।
होइन, कुनै भारी पर्दैन। नेपाली नागरिक हो, नेपाली नागरिकले आफ्नो हक, आफ्नो चाहिँ एउटा चाहिँ बोल्ने अधिकार सुनिश्चित भएको यो हक अधिकार सुनिश्चित हुनुपर्छ। यो त खबरदारी गरिन्छ। हामी मर्न तयार छौँ, हामी व्यवस्थाको लागि जोगाउनलाई हामी लड्न तयार छौँ, गणतन्त्रको लागि हामी मर्न तयार छौँ।
ए मर्न, गणतन्त्रको लागि मर्न तयार, प्रचण्डको लागि मर्न तयार।
तपाईँ हामीले पूर्व सैनिक, हामी चाहिँ एउटा हाम्रो आस्था लिएर हिँडेको छौँ।
सुन्नुहोस् न,
कोही कुन पार्टीमा लाग्यो होला, कोही कोही बादीमा लाग्यो होला, कोही केमा लाग्यो होला होइन।
प्रचण्डको लागि पनि मर्न तयार।
हामी पर्दा ल तयार छौँ त हामी व्यवस्था जोगाउन।
त्यसो भए त तपाईँ अघि रैती होइन भन्नुभएको थियो, अहिले त प्रचण्डको रैती होइन, तपाईँ मर्न तयार भएपछि।
होइन, रैती तपाईँको नेपाली नागरिक हो, हामी के रैती भने तपाईँहरूले? प्रचण्डको जति अधिकार छ पार्टीमा मेरो पनि त्यति अधिकार छ त, म पनि कमरेड हो त भनिरहेको छु तपाईँलाई।
ए
तपाईँ त्यो पार्टीमा आएर हेरेर कमरेड बन्नुहोस् न, तपाईँ थाहा पाउनुहुन्छ।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न हो। आज जनयुद्ध पछाडि शान्ति सम्झौतामा आइसके पछाडि प्रचण्ड यति लामो समयसम्म अध्यक्षमा हुनुहुन्छ, उहाँले अर्कोलाई ठाउँ दिएको खोइ
होइन, कम्युनिस्टको त ऊ नै त्यही हो नि त।
के हो?
कम्युनिस्ट होइन, ठाउँ त तपाईँको प्रतिस्पर्धामा आएर त गरिरहेको छ त। अधिवेशन हुँदाखेरि
प्रतिस्पर्धामा आउन कसैलाई दिनुभएको छ उहाँले? पार्टी अधिवेशन हुने कुरा हुँदाखेरि पार्टीभित्रै गुटफुटको कुराहरू आउँछ कि आउँदैन माओवादीमा पनि?
त्यो गलत कुतेर नलाउनु, नेतृत्वलाई स्वीकारेर सबैले स्वीकारेर चाहिँ आएको हो नि त। यो गलत कुतेर नलाउनु न। पार्टीमा गुटसुट के पनि छैन हाम्रो पार्टीमा, छैन, के पनि छैन।
गुट छैन,
के गुट हुन्छ पार्टीमा? गुट हुन्छ कम्युनिस्ट पार्टीमा?
पार्टीमा गुट हुँदैन,
गुट भयो भने त त्यो गुटलाई चाहिँ उडाएर फाल्नुपर्छ
कम्युनिस्ट पार्टीमा गुट भयो भने उडाएर फाल्नुपर्छ भन्नुहुन्छ। त्यसो भन्ने हो भने त कम्युनिस्टले त बहुदल त मान्दै मान्दैन, विश्वको कम्युनिस्टहरूले। नेपालमा त बहुदल चलिरहेछ, नेपालको कम्युनिस्ट वास्तविक कम्युनिस्ट जस्तो छ
हो।
जनगणतन्त्रतिर जानु पर्यो त त्यसो भए जनगणतन्त्रको मुद्दा लिएर आउनु पर्यो नि त।
तपाईँ मुद्दा हो, यो मुद्दामा आउनुहोस् न। तपाईँ प्रचण्ड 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 मात्रै नबोक्नुहोस् न, पार्टीभित्र भएका व्यक्तिको विरुद्धमा पनि बोल्न सक्ने पो रियल कम्युनिस्ट हुन्छ।
होइन, तपाईँले पटक पटक प्रचण्डको बारेमा सोध्नुहुन्छ त। तपाईँले प्रश्न सोद्धाखेरि प्रचण्डले यसो गर्नुभयो, प्रचण्ड सरकारमा गएर के गर्नुभयो, प्रचण्डले के के गर्नुभयो, यस्ता त क्वेसन सोधेपछि तपाईँलाई उत्तर कस्तो आउँछ? जस्तो क्वेसन त्यस्तो उत्तर दिनु परेन हामीले।
त्यसो भए भन्नुहोस्, अब मुलुक बनाउने एजेन्डा के के हो? अब देश कसरी बनाउने?
अब देशलाई 3 करोड 50 लाख नेपाली नागरिकलाई गोलबन्दी गर्ने, नेपाली जनतालाई सजग गराउने, बेथितिलाई हटाउने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासन कायम गर्ने।
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर,
अब यो दुनियाँभरि नेपाली जनतालाई भ्रम छर्नेहरू को को हो, यो चाहिँ प्रोपागन्डा फैलाउने को को नेपाली जनताले चिन्नु पर्यो।
6 नम्बर,
अब देशमा यी दलाल यथास्थितिवादी सामन्तीहरूको निरङ्कुशहरूको चाहिँ के त पत्ता साफ गर्ने हो।
7 नम्बर।
यही हो देश समृद्ध दिने, देश विकास दिने, समाजवाद साम्यवादतिर जाने।
भनेपछि अब माओवादीहरू 7 बुँदैमा हिँड्ने हो, 7 बुँदै।
माओवादी त आफ्नो एजेन्डा लिएर सुरुदेखि नै आइरहेको छ, जान्छ नि त्यो त आफ्नो गतिमा गइरहने हो नि। यो संसदीय व्यवस्थामा काङ्ग्रेस एमालेको खेलमा लाएर परेर फन्ना परेर त प्रचण्डले भन्नुभएको छ त अध्यक्षले।
अर्को एउटा कुरा सोधौँ तपाईँलाई, हिजो 41वटा बुँदा बुझाएको थियो सबैभन्दा पहिला जति बेला गणतन्त्रको लागि लड्न या जङ्गल छिर्नुभन्दा अगाडि माओवादीले, ती बुँदाहरू पुरा भए?
हो, तत्कालीन समयमा राजा महाराजाले शासन गर्दाखेरि अहिलेका शेरबहादुर गृहमन्त्री हुँदाखेरि त्यो 41 बुँदाको विषयमा सिंहदरबारमा बाबुराम भट्टराईले बुझाउनु जाँदाखेरि चाहिँ त्यो नबुझेर यिनले के पनि नाप्दैन, दुई चारजनाले भनेर चारवटा भएर बन्दुक लिएर हिँडेर चाहिँ यस्तो अभियान चलाएर देशलाई जनतालाई चाहिँ ऊ लिएर यत्रो 10 वर्षमा चाहिँ कायल पटायल गरेको चाहिँ माओवादीलाई तपाईँले चाहिँ गलत उतिर लानुहुन्छ।
कायल पटायल भयो।
हो, 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर यस्तो व्यवस्थै फालिदिएको, 240 वर्षमा ज्वरो गाडेका हजुरबाउदेखि लिएर नाति पनातिसम्म चाहिँ ऊ पिलर गाडेर बसेकाहरूको सिङको निकाल्न फालेको होइन त।
तपाईँलाई अर्को प्रश्न सोधौँ।
सोध्नुहोस्,
हिजो सुन्नुहोस्, राणा फालिए, राजा फालिए, अब गणतन्त्र फालेर फेरि नयाँ कुनै तन्त्र आउन सक्छ सक्दैन?
जनगणतन्त्र आउन सक्छ
गणतन्त्र होइन, गणतन्त्र नजोडिकन त्यो व्यवस्थै हटाएर अर्को नयाँ व्यवस्था, राजा साजाको कुरा होइन कि नयाँ कुनै व्यवस्था, अबको फेरि विद्रोह, जसरी माओवादीले एउटा विद्रोह सुरु गरेर 10 वर्षमा आमूल परिवर्तन ल्यायो, त्यसरी नै अबको विद्रोह नयाँ तरिकाले आउन सक्छ सक्दैन?
होइन, विश्वको इतिहासमा कुन देशमा छ त? बरु सैनिक शासन लाग्न सक्छ। कुरो बुझ्नुभयो? यी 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 व्यवस्थाभन्दा विकल्प भनेको, गणतन्त्रभन्दा विकल्प भनेको सैनिक शासन हो नि त।
जनतन्त्र, नेपालतन्त्र, नेपालवाद, अन्य अन्य केही आउन सक्दैन?
होइन, जनगणतन्त्र आउँछ त के नेपालवाद भन्ने? नेपालवाद भन्ने त हुँदै हुँदैन नि। त्यो व्यवस्था कहीँ विश्वमा कुनै विश्वको अभ्यास पनि पढ्नु पऱ्यो नि पत्रकारज्यू, त्यो आफ्नो मनले बनाएर हुन्छ त।
कस्तो कुरा गर्नु, मनले बनाएको होइन नि सर, भोलि कुनै नयाँ व्यवस्था आउन सक्छ कि सक्दैन?
के आउँछ नयाँ व्यवस्था? पञ्चायत व्यवस्था, एकतन्त्रीय व्यवस्था आउँछ
पुरानोको कुरा नगर्नुहोस् न, भोलि नयाँको कुरा गरिरहेको छु म।
हो, नयाँ कार्यकारी प्रमुख आउन सक्छ।
युवा नेपालमा युवातन्त्र आउन सक्छ, कार्यकारी प्रमुख को मुद्दा आउन सक्छ।
कुनै सिस्टम पद्धति र प्रणालीलाई फलो गर्नलाई कुनै एउटा सिस्टममा जानुपर्छ है। त्यो सिस्टममा जाँदाखेरि यही व्यवस्थालाई सबभन्दा विश्वको लोकतान्त्रिक व्यवस्था यही हो। यही व्यवस्थामा भोलि कार्यकारिणी प्रमुख हो भने युवाले नेतृत्व गर्न सक्छ, जनताले युवालाई जिताइन सक्छन्, जसलाई जिताइन सक्छन्, त्यो त नेपाली 3 करोड 50 लाख नेपाली अर्को उ गर्न सक्छन्। त्यो व्यवस्थातिर व्यवस्था बदलिने, खालि व्यवस्था बदलिने कुरो कहाँबाट आउँछ भने खालि नेपाली जनताले तपाईँले 7 सालमा नि व्यवस्था फालेका, पञ्चायत व्यवस्था नि फाले, 70 सालमा नि फाले, अब 62 63 फाले, सधैँ नेपाली जनताले आन्दोलन मात्रै गर्ने, व्यवस्था फाल्ने यो गलत एजेन्डा लिएर नहिँड्नु न, देश समृद्धतिर लाग्नुहोस्।
अब मुलुक अब
यो अनेक प्रोपागन्डा थियो तपाईँ जनतालाई उचालेर हामी चाहिँ व्यवस्थै फाल्छौँ भनेर एउटा व्यक्तिगत रिसिपीले इबी लिएर चाहिँ कुनै ठाउँमा स्थान नपाएकाहरू लागिपरेका छन्।
त्यसो भए ती राजावादी, सुन्नुहोस्, त्यसो भए ती राजावादीहरूलाई के भन्नुहुन्छ जसले व्यवस्था फाल्छौँ भन्नुहुन्छ?
उहाँहरूलाई सम्मान छ। तपाईँहरूले चाहिँ व्यवस्थाको चाहिँ तपाईँको चाहिँ यो व्यवस्था बसेर व्यवस्थालाई समिति गर्दै चाहिँ व्यवस्थालाई चाहिँ के त शुद्धि गरेर जानुहोस्, गणतन्त्रलाई समितितिर लाग्नुहोस्। तपाईँहरूको यो गलत भाषातिर लाएर पुरानो यथा भूतहरू चाहिँ भूतप्रेतहरू चाहिँ मसान घाटमा लगाएर डढाइसकेका भूतप्रेतहरू चाहिँ जगाएर ल्याएर चाहिँ यहाँ केही गरौँला भनेर गलत उत्तेजना गर्नु। अरूको विचार पनि सुन्ने गर्नुहोस्, अरूको विचारलाई पनि सम्मान गर्न सिक्नुहोस्। तपाईँहरूको मात्रै विचार सुन्नुपर्ने नेपाली जनताले। त्यही भनेको हामी हामीले यहाँ मिडियामा आएर भनेको यो के हो, यो दलालले त कता के रहेछ, झोले रहेछ, के के रहेछ, दुनियाँदारी भन्ने होइन। हामी हाम्रो एजेन्डा लिएर हिँडेको। के झोले भन्ने शब्द?
हामी।
आफू झोला बोकेर हिँडेको थाहा छैन, महाराजाहरू भूतप्रेतहरू बोकेर हिँडिरहेछ।